अनि यो रेगुलेटरी सिस्टम हो बडीको भने, अनि यहाँ जहाँ इन्फर्मेसन प्रोसेसिङ गरेर डिसाइड गर्छ what action to be taken or what action should be taken हो भने यहाँ के हुनुपर्छ? फर्स्टमा इन्फर्मेसन आउनुपर्छ। Information should be carried to the CNS at first. त जुन फाइबरले इन्फर्मेसन क्यारी गरिरहेको छ, इन्फर्मेसन क्यारी गरिरहेको छ towards the central nervous system, हामी त्यसलाई भन्छौँ अफरेन्ट फाइबर, अफरेन्ट फाइबर। अरू त्यसको न्युक्लियाईलाई अफरेन्ट फाइबर न्युक्लियाई भन्छौँ, अफरेन्ट फाइबर। अनि जसले ब्रेन और स्पाइनल कर्डबाट अवे इन्फर्मेसन क्यारी गरिरहेको छ टुवार्ड्स the periphery, त्यसलाई हामी के भन्छौँ त? इफरेन्ट फाइबर, इफरेन्ट फाइबर। यो अफरेन्ट फाइबरलाई हामी के भन्छौँ? सेन्सरी इन्फर्मेसन जो आइरहेको छ, that is the sensory in nature, so त्यसलाई हामी के भन्छौँ त? Sensory nerve fiber, sensory nerve fiber. अनि जसले information away from the CNS लान्छ, त्यसलाई हामी के भन्छौँ त? Motor nerve fiber, motor nerve fiber, motor nerve fiber. अब यो फिचर चाहिँ लाइक कुनै नर्भले ओन्ली सेन्सरी फङ्सन गर्छ, त्यसलाई हामी सेन्सरी नर्भ भन्छौँ। कुनै नर्भ फाइबरले ओन्ली मोटर फङ्सन गर्छ, त्यसलाई हामी के भन्छौँ त? मोटर फाइबर भन्छौँ। अर कुनै नर्भ फाइबरले दुइटै काम गर्न सक्छ, इन्फर्मेसन ल्याउन पनि सक्छ अनि क्यारी पनि गर्न सक्छ अवे फ्रम the CNS भने त्यस्तो फाइबरलाई हामी के भन्छौँ त? मिक्स्ड नर्भ भन्छौँ अर मिक्स्ड फाइबर भन्छौँ।